हामी सबैले गर्यौँ, तर मैले आज दुईजनाको लागि चाहिँ ताली बजाउन हैन लाउन चाहन्छु।
सोचे जस्तो काम भयो कि भएन आज है?
भयो सर, भयो त, भयो त। यो त कति राम्रो भयो, कति राम्रो।
अनि हाम्रो बजेटमा केही पैसा हामीले राखेका छौँ। एकछिन भने है ल, सबै श्रमदाताज्यूहरू अगाडि यसो आइदिनुहोस् प्लिज। एकछिन एकछिन नबाँड्नु, त्यो बिस्कुट पनि एकछिन नबाँड्नु, एकछिन नबाँड्नु, एकछिन नबाँड्नु,
ल साथीहरू, अब भने चाहिँ मेयर साहबको ब्रिफिङ सुन्नेछौँ है हामी।
यता अगाडि आइदिनुहोस् प्लिज। ल, हामीसँग समय थोरै छ हैन, र सबै दाजुभाइ दिदीबहिनीहरू, श्रमदाता, स्थानीय सबैजना एकछिन भेला हौँ। ल, यता बस्नुहुनेहरू पनि आइदिनुहोस् अगाडि।
मेयर साहबलाई एकदमै खोकी चलिरहेको छ।
यो आलोमा चाहिँ टेक्दै चाहिँ नआउनु होला। ल, सबैलाई धन्यवाद छ। आज हाम्रो अपरझट श्रमदान भयो। खास त्यस्तो प्लान के थिएन। हिजो यसो यता आउँदाखेरि मैले यहाँनिर भत्किएको देखेर यो भत्किएको टाल्नको लागि आएँ। यहाँ स्थानीयहरूले सोचिरह होला, अब यो तल चाहिँ किन नटालेको भन्ने सोचिरह होला। यो हामी सबै उधारेर रिपिच गर्नुपर्छ हामीले। यो यहाँ जत्रो कलभर्ट छ यत्रै नाला तलसम्म हामीले लानुपर्छ। यसपालि पनि हाम्रो बजेटमा केही पैसा हामीले राखेका छौँ। एकछिन भने केही चाहिँ श्रमदानबाट पनि गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। बजेटको मात्रै पैसाले थोरै मात्रै काम हुन्छ होइन। त्यसले गर्दाखेरि हामी श्रमबाट कति छिटो हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ, अहिले देखेनौँ। एकछिन नबोलिदिनु, नबोलिदिनु प्लिज, एकछिन नबोलिदिनु, कोही पनि नबोलिदिनु, ध्यान दिएर सुन्नु होला। कति छिटो छरितो र कति रमाइलो तरिकाले काम हुँदो रहेछ श्रमदानमा भन्ने हामीले यहाँ देख्यौँ कि देखेनौँ पो? हो, पहिलो दिन मात्रै श्रमदान गर्नुहुनेहरू हुनुहुन्छ, यसो हात उठाउनु त। हो, एकजना, म पनि हो, दुईजना। मेरो पनि पहिलो दिनै हो यो। र केही छैन, पहिलो दिन आउनुहुनेहरूलाई धन्यवाद छ र यतातिरबाट पनि हामीलाई हेरिराख्नुहुनेहरूलाई पनि धन्यवाद छ। सबैजनालाई धन्यवाद छ। हामी रमिते बन्नु हुँदैन है, अप्ठ्यारो लाग्नुपर्छ। देश हामी सबैको हो भने हामी सबैले बनाउने हो नि, होइन र? कतिले चाहिँ हेरिराखेकोहरू पनि देखिन्छ, केही छैन। हामीले सबैजना मिलेर नबोलिदिनु सर, बोल्ने भने पर गएर बोल्नु। हामीले होइन, यो देश कसको हो? यस, हाम्रो भनेपछि तपाईँको पनि होला होइन? यो बनाउने जिम्मा कसको हो? हाम्रो हो है। त्यसले गर्दाखेरि हामी श्रमदाता यो देश बनाउनका लागि छौँ। हामी यो श्रमदाता हामी देश बचाउनका लागि पनि छौँ। यतिखेर देश सङ्कटमा छ, छैन? र यतिखेर सङ्कटमा भएको देशलाई बचाउनका लागि पनि हामी रेडी हुनुपर्छ, हो कि होइन? त्यो चिज हो। यस, श्रमदाता तपाईँहरूलाई हार्दिक धन्यवाद छ। आज काम गऱ्यौँ हामीले। यो के अरे बजेट पर्खिराखेको, ठेक्का पर्खिराखेको भए कहिले कहिले हो, दसैँ आइसक्यो, हेर्दाखेरि फाटिराखेको होइन? फाटेको लुगा लगाएर हिँड्न मजा आउँछ? आउँदैन भने फाटेको के अरे बाटो राखेर दसैँ मनाउनु मजा आउँदैन होला भनेर यहाँ मङ्गलबारेका स्थानीय दाजुभाइहरू, हाम्रो अरुण कटवाल लगायतका चाहिँ हाम्रो दाजुभाइहरूले भनिराखेको कुरा थियो र हामीले अहिलेको अहिले बनाऊ के अरे यसलाई चाहिँ नि होइन राम्रो बनायौँ र यसरी नै हामीले सधैँभरि काम गरिरहनुपर्छ। म त्यो भन्न चाहन्छु सबैजनालाई म त्यो भन्न चाहन्छु है। सबै मिलेर हामीले देश बनाउने हो कि होइन? त्यो चिज हो, त्यो चिज हो। म धेरै कुरा भन्न चाहन्न, काम गर्न त अझै मन परिराखेको होला, तर यति नै होस् आजको लागि। ल हो।
सायद भोलि कहीँ कतै केही गरिन्छ कि भरेतिर म फेसबुकमा स्टेटस लेख्छु होइन, त्यसमा हामी सबैजनाले बुझ्नुपर्छ। भान्जा, ओ दुईजना भान्जा आऊ आऊ यता माथि। जेनजीहरू यस्तो छ के गर्नु अब है। अब यता सुनौ, अब हामीले होइन, अब हाम्रो चाहिँ नि अन्य ठाउँको ड्रेनहरू निर्माणको कामको लागि पनि हामी तीव्रता दिन्छौँ। अरूतिर पनि हाम्रो चाहिँ निर्माणका कामहरू तीव्र रूपमा हामी अगाडि बढाउँछौँ। सबैजनालाई काम गर्नुलाई लागि चाहिँ रेडी बन्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो चिज हो है। थुप्रै छ यतातिर ड्रेन बनाउन थुप्रो छ, यहीँ बाँकी छ, यता परतिर थुप्रो छ होइन। तपाईँहरू बिस्तारै बिस्तारै अफिसतिर पनि आउनु होला। अब दसैँ पनि लाग्यो लाग्न चाहिँ होइन, तर हामी दसैँ तिहार भनेर पनि खास त्यस्तो भुल्ने मान्छे त होइनौँ, यसो भन्न चाहन्छु। आज म एकजना हाम्रो श्रमदाता भाइलाई यता बोलाउन चाहेँ, हाम्रो मनिष लिम्बू हाम्रो भाइ होइन, यता यहाँ आइदिनुहोस् त है। यो भाइलाई हामीले ताली बजाएर धन्यवाद दिउँ न आज। के छ तल धरान 17मा बस्नुहुन्छ, पुरानै चिनजान हो। केही महिनादेखि उहाँ चाहिँ एकदम नियमित रूपमा ठुल्ठुलो ढुङ्गाहरू पल्टाउँदै होइन हामीलाई सघाइराख्नु भएको छ। हाम्रो मनिष लिम्बू भाइको लागि फेरि एकचोटि सम्मान स्वरूप जोडले ताली बजाइदिनु होला, धन्यवाद दिन चाहन्छु। र मैले आज एउटा नयाँ श्रमदाता मैले देखेको छु, उतापट्टि मास्क लगाइराख्नु हुनेछ र यता आउनु त तपाईँ। I think you are new. English त मिल्छ मेरो तर है। असिन पसिन उहाँले पनि साह्रै धेरै गर्दै हुनु। कहाँ हो भयो तपाईँको? 11 कहाँ विदेश गएर भर्खर आएको हो कि के हो? ए हो, सधैँ आइराख्ने हो। टी सर्ट पाएको छैन कि के हो श्रमदाताको? छैन? किनिहाल्छु होइन, किन्ने होइन नि, यो त कमाउने हो, किन्न पाउँदैन, कमाउने हो है। हाम्रो सत्य भाइलाई होइन, भाइको नम्बर टिपेर उहाँलाई पनि गर्नु होला। धेरै धेरै काम गर्नुभयो। फेरि उहाँ दुईजनाले मात्रै गर्नुभयो होइन, हामी सबैले गऱ्यौँ, सबैले गऱ्यौँ। तर मैले आज दुईजनाको लागि चाहिँ ताली बजाउन होइन लाउन चाहन्छु। पडाक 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 होइन। अब देशैभरि, धरानभरि मात्रै होइन, देशैभरि श्रमदाताको लहर छ अहिले है। अब हामी हिमाल पहाड तराई सबैतिर तपाईँको छ नि मेचीदेखि तपाईँको उता लिपुलेक लिम्बुया धुरासम्म श्रमदातै श्रमदाता बन्छ है। हामी टोल टोलमा आउँदैछौँ, श्रमदाता बनाउँदै वडा वडामा आउँदैछौँ। हामी सबैजना मिलेर यो देशलाई उठाउनुपर्छ, हो कि होइन? जय स्वाभिमान भनौँ त। हो, हामी विदेशीको गुलामी गर्दैनौँ। हुन त विदेश जान्छौँ पैसा कमाउनु, तर हाम्रो देशमा विदेशी चलखेलको विरोध गर्छौँ। जय स्वाभिमान भन्नुहोस् त, मैले सुनिनँ, अलिक साह्रो भन्नुहोस्। हो, अब जय श्रमदान भन्नुहोस्, सबैले भन्नु न एकैचोटि। हो, यो चिज हो, यो जोस हुनु पर्यो। जोस कहिले पनि घट्नु हुँदैन। माथि 100को 100मा, 100को 100मा एक पनि झर्नु हुँदैन तल। कहाँ अरे माथि माथि चुल्ली झुस्सीकै अघि ट्र्याक्टरमा कसै ढुङ्गा तल्लो पऱ्यो होइन, त्यस्तो किसिमको। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, यताबाट उता फर्केर। तपाईँहरू अलिकति यता आएर पछाडि फर्किदिनुहोस्, त्यतिकै भइहाल्छ है। अनि हामी छुट्छौँ आजको लागि। धन्यवाद छ, नमस्कार सबैलाई, जय होस्।
ल सम्पूर्ण दर्शकबिन,
अगुवा साथीहरूले लिड गर्नु, लिड गर्नु, लिड गर्नु।
मेयर साहबको ब्रिफिङ भइसकेको छ।
अगुवा साथीहरूले लिड गर्नु त प्लिज। यता आउनु भयो। ए के अरे प्रसादजी, लिड गर्नु, लिड गर्नु न।
काम कतिको भयो आज दाजु?
नाक अलिक लामो लामो। काम त दामी
दामी भयो। बमबहादुर सर, सोचे जस्तो काम भयो कि भएन आज है?
भयो सर, भयो त, भयो त, यो त कति राम्रो भयो, कति राम्रो। खोलै बग्थ्यो, खोला खौलाइ जस्तो भइसकेको थियो, यति भयो खुसी लाग्दो पनि कुरा भयो, राम्रो पनि, अत्यधिक राम्रो भयो
खोलै भयो। दसैँ आइराखेको छ अनि बाटो चाहिँ चोक चाहिँ खण्डहर हुँदाखेरि होइन रमाइलो देखिँदैन,
त्यस्तो थियो। हजुर सर, खोइ त हौ सर, अब यो के भन्ने, स्थानीय सरकारको मातहत रहेको वडा कार्यालयले पनि चासो दिएन त, वडा कार्यालय यहीँ छ होइन, कोही कसलाई के भन्ने, हामी त जनता साँच्चै मारमा थियौँ क्या। यो हेर्दाखेरि पनि कुरूप थियो, राम्रो बन्यो, खुसी लाग्यो सर, एकदमै एकदमै एकदम सर।
अवस्था निकै नाजुक। खुसी लाग्यो। तपाईँहरू आफै जुटेर बनाउनु भयो नि त होइन?
हजुर
thank you so much हस्, धेरै धेरै धन्यवाद। बमबहादुर तामाङ यति बेला हामीसँग हुनुहुन्थ्यो भने उहाँहरू पनि एकदमै खुसी पनि हुनुहुन्छ होइन।
क्यामेरा पर्सन अलिक पछाडि नसरी आउँदैन होला फ्रेममा।
ल साथीहरू, यो ऐतिहासिक मङ्गलबारेको यो बाटो मर्मत सम्भार गर्ने काम सकिएपछि ऐतिहासिक तस्बिर खिच्ने काम यति बेला यहाँ भइराखेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। सबैजनाले आज यो बाटो निर्माण कार्यमा चाहिँ श्रम गर्नुभएको छ। उहाँहरूको श्रमले यति बेला यो बाटो चिल्लो भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूकै श्रमले नै यो बाटो चाहिँ नै यति बेला चिल्लो भएको छ। र मेयर साहब चाहिँ सबैभन्दा
ल एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। सबैको मुख चलेको देखिनँ हौ मैले। एक बन्छ, दुई बन्छ, तिन बन्छ। काठमाडौँबाट सुनिन्जेल एक बन्छ, दुई बन्छ, तिन बन्छ।
ल दर्शक महानुभाव, यति बेला काठमाडौँले केन्द्रले सुन्ने समेत आवाज गुन्जिसकेको छ दर्शक महानुभाव। ल
के अरे ल यहाँ के के छ बिस्कुटहरू के छ यसो उहरू गर्नु होला, औजारहरू हेर्नु है।
1 बन्छ, 2 बन्छ, 3 बन्छ। ल साथीहरू, यति बेला ल सबैजना यहाँबाट यति बेला